पनि पाइन्छ। त्यसकारण पनि आज देश विदेशका विभिन्न स्थानहरूबाट दर्शकहरू आएको देख्न सकिन्छ। प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। यहाँका विभिन्न व्यक्तिहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, उनीहरूलाई जानकारी गराउँ।
गेरु रङको लुगा लगाउनु भएको, गेरु रङको लुगा लगाउनु भएको करिब 70 वर्षको हरिद्वारबाट आउनुभएको
को विषयमा प्रतिक्रिया? जुत्ता फुकालेर आउन त होला, फुकाल्दैनन्।
पर्दैन पर्दैन।
बवाल बनाएको छ। निकालौँ निकालौँ निकाल्छु नि त क्यामेरा।
त्यसले मलाई के भन्थ्यो भने मेमोरी कार्ड चाहिँ यही ओरिजिनल हुनुपर्छ, अरूकोले हुँदैन भन्थ्यो, तर क्याननकोले हुँदो रहेछ जुनले पनि। ल माइक पनि
माइक त आवाज मात्र आउँदैन नि त, बाहिरको हल्ला आउँछ। प्रतिक्रिया लिनु पऱ्यो नि।
तिम्रो क्वेसन चाहिँ बडा रमाइलो सोध्यो यार।
क्वेसन तयारी गर।
मनाइनुको उद्देश्य चाहिँ के छ? अब गजडियालाई सोध्ने पनि त यसैको लागि होइन भन्लान्, तर मूल उद्देश्य के छ यार? यो जस मैले चाहिँ के ख्याल गरेँ यो क्वेसन लगाएपछि धेरै क्युरियस भइन्छ जस्तो लाग्यो मलाई, धेरै क्युरियस भइन्छ क्या
यतातिर पनि होला, पहिले माथि नै जाउँ होइन, पछि बन्द हुन्छ।
यो भिडियो होइन।
जाँदा
यो के यो जुन छ नि न्युज च्यानलमा, न्युज पोर्टलमा चाहिँ यो यत्तिकै राखिदिनु हुन्छ र भने, यो न्युज च्यानलमा कि केही नभनिकन यत्तिकै राखिदिनु हुन्छ?
के भिडियो भइहाल्छ नि के छ।
अँ हुन्छ। ल यो त भोलि र आजको दिन त बराबर छ यार।
यार भोलि के हुन्छ अब।
म त नआएर होला थाहै थिएन क्या अघिल्लो दिन।
जय भोले, हर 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 महादेव। दर्शकवृन्द, नागरिक पत्र मार्फत अहिले यहाँहरू हामीलाई हेरिराख्नु भएको छ। महाशिवरात्रि 2079 को एक रात अघिल्लो रात आज पवित्र पवित्र पर्व मानिने महाशिवरात्रिको उपलक्ष्यमा देश विदेशका विभिन्न स्थानबाट पशुपती क्षेत्र विकास कोष, पशुपती क्षेत्र विकास कोषले 20 लाख दर्शकहरूले जम्मा गर्ने अनुमान गरेको छ र त्यही अनुसार आज नै लाखौँ दर्शकहरू यहाँ आइसकेको अनुमान गर्न एकचोटि उता जाउनु
यस्तो हुने थाहा भएको भए त म डाटा लेख्थेँ नि यार, यस्तो रमाइलो हुन्छ नि गर्दा चाहिँ।
जाने होइन कि क्या यहाँबाट आउने मात्र माथि नै।
यसो ख्याल गर्दै गरे हराइन्छ, ख्याल गर्दै गरे हराइन्छ।
हेरेर जय शम्भु भन्छ।
के कस्तो हुन्छ?
लिनु पर्यो होइन, दर्शन गरेर आउनुभएका मान्छेहरू।
हँ?
हामी अहिले पशुपतिनाथको महाशिवरात्रिको यो अघिल्लो रातमा
जय शम्भु।
के छ, के भन्न चाहनुहुन्छ आज यसको पशुपतिनाथमा महाशिवरात्रिको माहौल तातेको छ, महाशिवरात्रिको महत्त्वको बारेमा के छ जानकारी हजुरलाई?
पशुपतिनाथ के यहाँ पर आज प्रोग्राम मनाया जा रहा है, बहुत अच्छा लग रहा है। सब संत आ रहे हैं, भगत जन आ रहे हैं और कल शिवरात्रि मनाई जाएगी और भी अच्छा लगेगा।
हस्, धन्यवाद।
हर हर महादेव।
हर हर महादेव।
जय शम्भो। बोल्न त खुसी हुँदिरहेको थियो।
क्यामेरा। जय शम्भु।
के छ नि यसो एक मिनट यहाँ दर्शन गर्न आउनुभएको छ पशुपतिनाथको। पशुपतिनाथ यो महाशिवरात्रिको महत्त्वको बारेमा के भन्नुहुन्छ?
महाशिवरात्रि एकदम मनपर्छ, धेरै राम्रो लाग्छ हामीलाई।
किन किन मनाइन्छ यो पर्व, के छ हजुरलाई जानकारी?
शिव भगवानको दिन भएको भएर।
शिव पार्वतीको शुभ विवाह मानिन्छ हैन, बाबाको विशेष महत्त्व दिन, पार्वतीसँग विवाह गरेको दिन, त्यही भएर हामी विशेष रूपमा आउँछौँ, मनाउँछौँ। त्यहीमाथि पनि देवाधिदेव महादेव हाम्रो हृदय, आत्मा र परमात्मा उहाँको छत्र छायामा हामी बसेका छौँ, त्यसैले हामी यहाँ दर्शन गर्न आउँछौँ।
अब मुख्य भोलि शिवरात्रि त भोलि हो, तर आज अघिल्लो दिन नै यहाँ भिडभाड रहेको छ। यहाँ दर्शन गर्न कतिको कठिनाइ देख्नुभयो?
दर्शनको लागि त खासै कठिनाइ छैन, बाहिरी भिडभाड धेरै हो, तर हामी आएको त हप्तै दिन भइसक्यो, यहाँ कुलर आइरहेका छौँ। दर्शनको लागि खासै त्यस्तो गाह्रो छैन, लाइन बाहिरी भिडभाड चाहिँ।
हजुरको नाम पनि
ओ जय शम्भु। ल मेरो नै आयो।
होला हराइएला क्या ढिलो होइन न यार।
सँगै हो यार, यस्तोमा फोन पनि लाग्दैन।
फोन उठ्नु पर्छ क्या, बढी जाने नहो फेरि मलाई यो ठाउँमा आएर फेरि मलाई
एक बार इधर देखिए ना, कैसा कैसा लग रहा है आज पशुपतिनाथ में शिवरात्रि का माहौल एकदम गर्मा गर्म है। ये शिवरात्रि का महत्व क्या है, आपको कुछ मालूम है?
शिवरात्रि बहुत आज भीड़ है, महाशिवरात्रि पशुपति का बहुत जनता महाशिवरात्रि के भीड़ हुई।
क्यों मनाया जाता है ये शिवरात्रि, आपको कुछ मालूम है?
ओम शांति, साधु सब बाबू सब श्री समान है महाशिवरात्रि का। मेरी जिंदगी मानते हैं।
कैसा कैसा लग रहा है ये आपको?
बहुत बहुत भीड़ है, बहुत अच्छा लग रहा है, भीड़ भीड़ है महाशिवरात्रि का।
ठीक है, धन्यवाद।
सम्झना यता आइज, कता यता यता।
हामी।
कोही नजिकै पर्दैन।
हाम्रो अनि खिच्दिनु न, 64मै खिच्दिनु।
आयो ओइ पुगेन भिडियो।
ए यहीँ हो, म त कल गरिरहेको थिएँ। पुग्यो अब त्यहाँभित्र केही छैन।
त्यही थुप्रै बेर भुल्यौ, थुप्रै बेर भुल्यौ त।
अरू के छ माथितिर?